प्रश्न उत्तरको अभ्यास गर्दै अंग्रेजी सिक्दै जाउँ। तिमीलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु भन्न चाहिँ I am fine. I am fine.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
के तिमी खुसी छौ भनेर सोधौँ त? Are you happy? Are you happy? Happy को अर्थ खुसी। Are you happy? हो, छु। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोद्धा चाहिँ Are you sad? S-A-D sad. Sad को अर्थ हो दुखी। Are you sad? होइन। No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? Are you busy? Busy को अर्थ हो व्यस्त। Are you busy? हो, छु भन्न Yes, I am. Yes, I am.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
के तिमी फुर्सदमा छौ? Are you free? Free भनेको फुर्सदमा। Are you free? हो, छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ भनेर कसरी सोध्ने त अंग्रेजीमा? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भन्न चाहिँ Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
तिमी कहिले आउँछौ भनेर सोधौं। When will you come? भविष्यको कुरा गर्दा हामी will verb को प्रयोग गर्छौं। When भनेको कहिले, will को प्रयोग गरेर when will you come? अहिले भन्न चाहिँ now, N-O-W, now. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु भन्न working. आज हामी एकदमै सर्ट एन्सरहरू सिक्दैछौँ। Working. तिमीलाई के चाहियो? What do you want? What do you want? मद्दत मात्र भन्न help, H-E-L-P, help.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
के तिमी भात खान्छौ? Do you eat rice? Rice को अर्थ हो भात। Do you eat rice? हो, खान्छु। Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? हो भन्नुपर्दा सजिलै yes, yes. के तिमीलाई कफी मन पर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन। No, I don't like. No, I don't like.
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? Yes. Yes. के तिमी दैनिक पढ्छौ भन्न चाहिँ Do you study daily? D-A-I-L-Y daily. Daily को अर्थ हो दैनिक अथवा दिनदिनै। Do you study daily? हो भन्न Yes. Yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can you help? हो भन्न चाहिँ Yes. Yes.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
के तिमी आउन सक्छौ भनेर सोध्न Can you come? Can you come? हो भन्न Yes. Yes. के तिमी पर्खन सक्छौ? Can you wait? Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Can you wait? हो भन्न Yes, अँ भनेको हो यो। Yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति भन्न चाहिँ a little, a little.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ अथवा हो भन्न Yes. Yes. के तिमी थाकेको छौ? Are you tired? Tired को अर्थ हो थाकेको। Are you tired? अँ अथवा हो। Yes. Yes. के तिमीलाई भोक लागेको छ? Are you hungry? Hungry को अर्थ हो भोक लागेको। Are you hungry? हो अथवा अँ। Yes. Yes.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
के तिमीलाई तिर्खा लागेको छ? Are you thirsty? Are you thirsty? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी तयार छौ भन्न चाहिँ Are you ready? Ready को अर्थ हो तयार। Are you ready? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी ढिलो भयौ? Are you late? Are you late? होइन भन्न चाहिँ No. No.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के यो सजिलो छ भनेर सोधौँ त? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy? हो अथवा अँ भन्न। Yes. Yes. के यो गाह्रो छ भनेर सोध्न चाहिँ Is it hard? Easy को अर्थ सजिलो र हार्ड को अर्थ हो गाह्रो। Is it hard? होइन भन्न। No. No. के यो तिम्रो हो?
Is this yours? Is this yours? हो भन्न चाहिँ Yes. Yes.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
के त्यो साँचो हो? Is that true? True को अर्थ साँचो। Is that true? हो अथवा अँ भन्न चाहिँ Yes. Yes. प्रश्न उत्तरको अभ्यास गर्दै अंग्रेजी सिक्दै जाउँ। तिमीलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु भन्न चाहिँ I am fine. I am fine.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
के तिमी खुसी छौ भनेर सोधौँ त? Are you happy? Are you happy? Happy को अर्थ खुसी। Are you happy? हो छु। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोद्धा चाहिँ Are you sad? S-A-D sad. Sad को अर्थ हो दुखी। Are you sad? होइन। No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? Are you busy? Busy को अर्थ हो व्यस्त। Are you busy? हो छु भन्न Yes, I am. Yes, I am.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
के तिमी फुर्सदमा छौ? Are you free? Free भनेको फुर्सदमा। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ भनेर कसरी सोध्ने त अंग्रेजीमा? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भन्न चाहिँ Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
तिमी कहिले आउँछौ भनेर सोधौँ। When will you come? भविष्यको कुरा गर्दा हामी will verb को प्रयोग गर्छौं। When भनेको कहिले, will को प्रयोग गरेर when will you come? अहिले भन्न चाहिँ now, N-O-W, now. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु भन्न working. आज हामी एकदमै सर्ट एन्सरहरू सिक्दैछौँ। Working. तिमीलाई के चाहियो? What do you want? What do you want? मद्दत मात्र भन्न help, H-E-L-P, help.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
के तिमी भात खान्छौ? Do you eat rice? Rice को अर्थ हो भात। Do you eat rice?
हो, खान्छु। Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? हो भन्नुपर्दा सजिलै यस, यस। के तिमीलाई कफी मन पर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन। No, I don't like. No, I don't like.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? Yes, yes. के तिमी दैनिक पढ्छौ भन्न चाहिँ Do you study daily? D A I L Y, daily. डेलीको अर्थ हो दैनिक अथवा दिनदिनै। Do you study daily? हो भन्न यस, यस। के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can you help? हो भन्न चाहिँ यस, यस।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
के तिमी आउन सक्छौ भनेर सोध्न Can you come? Can you come? हो भन्न यस, यस। के तिमी पर्खन सक्छौ? Can you wait? वेटको अर्थ हो कुर्नु अथवा पर्खनु। Can you wait? हो भन्न यस, अ भनेको हो यो। यस। के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति भन्न चाहिँ a little, a little.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अ अथवा हो भन्न यस, यस। के तिमी थाकेको छौ? Are you tired? टायर्डको अर्थ हो थाकेको। Are you tired? अ अथवा हो। Yes, yes. के तिमीलाई भोक लागेको छ? Are you hungry? हङ्ग्रीको अर्थ हो भोक लागेको। Are you hungry? हो अथवा अ। Yes, yes.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
के तिमीलाई तिर्खा लागेको छ? Are you thirsty? Are you thirsty? हो अथवा अ भन्न यस, यस। के तिमी तयार छौ भन्न चाहिँ Are you ready? रेडीको अर्थ हो तयार। Are you ready? हो अथवा अ भन्न यस, यस। के तिमी ढिलो भयौ? Are you late? Are you late? होइन भन्न चाहिँ नो, नो।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के यो सजिलो छ भनेर सोधौं त? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy? हो अथवा अँ भन्न Yes, yes. के यो गाह्रो छ भनेर सोध्न चाहिँ Is it hard? Easy को अर्थ सजिलो र हार्ड को अर्थ हो गाह्रो। Is it hard? होइन भन्न No, no. के यो तिम्रो हो? Is this yours? Is this yours? हो भन्न चाहिँ Yes, yes.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
के त्यो साँचो हो? Is that true? True को अर्थ साँचो। Is that true? हो अथवा अँ भन्न चाहिँ Yes, yes. प्रश्न उत्तरको अभ्यास गर्दै अंग्रेजी सिक्दै जाउँ। तिमीलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु भन्न चाहिँ I am fine. I am fine.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
के तिमी खुसी छौ भनेर सोधौं त? Are you happy? Are you happy? Happy को अर्थ खुसी। Are you happy? हो छु। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोद्धा चाहिँ Are you sad? S-A-D sad. Sad को अर्थ हो दुखी। Are you sad? होइन। No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? Are you busy? Busy को अर्थ हो व्यस्त। Are you busy? हो छु भन्न Yes, I am. Yes, I am.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
के तिमी फुर्सदमा छौ? Are you free? Free भनेको फुर्सदमा। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ भनेर कसरी सोध्ने त अंग्रेजीमा? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भन्न चाहिँ Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
तिमी कहिले आउँछौ भनेर सोधौं। When will you come? भविष्यको कुरा गर्दा हामी will verb को प्रयोग गर्छौं। When भनेको कहिले, will को प्रयोग गरेर when will you come? अहिले भन्न चाहिँ now, N-O-W, now. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु भन्न working. आज हामी एकदमै सर्ट एन्सरहरू सिक्दैछौँ।
working. तिमीलाई के चाहियो? What do you want? What do you want? मद्दत मात्र भन्न हेल्प, HELP, help.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
के तिमी भात खान्छौ? Do you eat rice? राइसको अर्थ हो भात। Do you eat rice? हो, खान्छु। Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? हो भन्नुपर्दा सजिलै यस, यस। के तिमीलाई कफी मन पर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन। No, I don't like. No, I don't like.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? Yes, yes. के तिमी दैनिक पढ्छौ भन्न चाहिँ Do you study daily? DAILY daily. डेलीको अर्थ हो दैनिक अथवा दिनदिनै। Do you study daily? हो भन्न यस, यस। के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can you help? हो भन्न चाहिँ यस, यस।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
के तिमी आउन सक्छौ भनेर सोध्न Can you come? Can you come? हो भन्न यस, यस। के तिमी पर्खन सक्छौ? Can you wait? वेटको अर्थ हो कुर्नु अथवा पर्खनु। Can you wait? हो भन्न यस, अ भनेको हो यो। यस। के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति भन्न चाहिँ a little, a little.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अ अथवा हो भन्न यस, यस। के तिमी थाकेको छौ? Are you tired? टायर्डको अर्थ हो थाकेको। Are you tired? अ अथवा हो। Yes, yes. के तिमीलाई भोक लागेको छ? Are you hungry? हङ्ग्रीको अर्थ हो भोक लागेको। Are you hungry? हो अथवा अ। Yes, yes.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
के तिमीलाई तिर्खा लागेको छ? Are you thirsty? Are you thirsty? हो अथवा अ भन्न यस, यस। के तिमी तयार छौ भन्न चाहिँ Are you ready? Ready को अर्थ हो तयार। Are you ready? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी ढिलो भयौ? Are you late? Are you late? होइन भन्न चाहिँ No. No.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के यो सजिलो छ भनेर सोधौं त? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy? हो अथवा अँ भन्न। Yes. Yes. के यो गाह्रो छ भनेर सोध्न चाहिँ Is it hard? Easy को अर्थ सजिलो र हार्ड को अर्थ हो गाह्रो। Is it hard? होइन भन्न। No. No. के यो तिम्रो हो? Is this yours? Is this yours? हो भन्न चाहिँ Yes. Yes.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
के त्यो साँचो हो? Is that true? True को अर्थ साँचो। Is that true? हो अथवा अँ भन्न चाहिँ Yes. Yes. प्रश्न उत्तरको अभ्यास गर्दै अंग्रेजी सिक्दै जाउँ। तिमीलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु भन्न चाहिँ I am fine. I am fine.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
के तिमी खुसी छौ भनेर सोधौं त? Are you happy? Are you happy? Happy को अर्थ खुसी। Are you happy? हो छु। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोद्धा चाहिँ Are you sad? S-A-D sad, sad को अर्थ हो दुखी। Are you sad? होइन। No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? Are you busy? Busy को अर्थ हो व्यस्त। Are you busy? हो छु भन्न। Yes, I am. Yes, I am.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
के तिमी फुर्सदमा छौ? Are you free? Free भनेको फुर्सदमा। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ भनेर कसरी सोध्ने त अंग्रेजीमा? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भन्न चाहिँ Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
तिमी कहिले आउँछौ भनेर सोधौं। When will you come? भविष्यको कुरा गर्दा हामी will भर्बको प्रयोग गर्छौं। When भनेको कहिले, will को प्रयोग गरेर when will you come? अहिले भन्न चाहिँ now, N-O-W, now. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु भन्न working। आज हामी एकदमै सर्ट एन्सरहरू सिक्दैछौँ। Working। तिमीलाई के चाहियो? What do you want? What do you want? मद्दत मात्र भन्न help, H-E-L-P, help.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
के तिमी भात खान्छौ? Do you eat rice? राइसको अर्थ हो भात। Do you eat rice? हो, खान्छु। Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? हो भन्नुपर्दा सजिलै yes, yes. के तिमीलाई कफी मन पर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन। No, I don't like. No, I don't like.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? Yes, yes. के तिमी दैनिक पढ्छौ भन्न चाहिँ Do you study daily? D-A-I-L-Y, daily. डेलीको अर्थ हो दैनिक अथवा दिनदिनै। Do you study daily? हो भन्न yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can you help? हो भन्न चाहिँ yes, yes.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
के तिमी आउन सक्छौ भनेर सोध्न Can you come? Can you come? हो भन्न yes, yes. के तिमी पर्खन सक्छौ? Can you wait? वेटको अर्थ हो कुर्नु अथवा पर्खनु। Can you wait? हो भन्न yes, अँ भनेको हो यो। Yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति भन्न चाहिँ a little, a little.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ अथवा हो भन्न yes, yes. के तिमी थाकेको छौ? Are you tired? टायर्डको अर्थ हो थाकेको। Are you tired? अँ अथवा हो। Yes, yes. के तिमीलाई भोक लागेको छ? Are you hungry? हङ्ग्रीको अर्थ हो भोक लागेको।
Are you hungry? हो अथवा अँ। Yes. Yes.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
के तिमीलाई तिर्खा लागेको छ? Are you thirsty? Are you thirsty? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी तयार छौ भन्न चाहिँ? Are you ready? रेडीको अर्थ हो तयार। Are you ready? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी ढिलो भयौ? Are you late? Are you late? होइन भन्न चाहिँ? No. No.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के यो सजिलो छ भनेर सोधौँ त? Is it easy? इजीको अर्थ हो सजिलो। Is it easy? हो अथवा अँ भन्न। Yes. Yes. के यो गाह्रो छ भनेर सोध्न चाहिँ? Is it hard? इजीको अर्थ सजिलो र हार्डको अर्थ हो गाह्रो। Is it hard? होइन भन्न। No. No. के यो तिम्रो हो? Is this yours? Is this yours? हो भन्न चाहिँ? Yes. Yes.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
के त्यो साँचो हो? Is that true? True को अर्थ साँचो। Is that true? हो अथवा अँ भन्न चाहिँ? Yes. Yes. प्रश्न उत्तरको अभ्यास गर्दै अंग्रेजी सिक्दै जाउँ। तिमीलाई कस्तो छ भनेर सोध्न। How are you? How are you? म ठिक छु भन्न चाहिँ? I am fine. I am fine.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
के तिमी खुसी छौ भनेर सोधौँ त? Are you happy? Are you happy? Happy को अर्थ खुसी। Are you happy? हो छु। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोद्धा चाहिँ? Are you sad? S-A-D sad. Sad को अर्थ हो दुखी। Are you sad? होइन। No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? Are you busy? Busy को अर्थ हो व्यस्त। Are you busy? हो छु भन्न। Yes, I am. Yes, I am.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
के तिमी फुर्सदमा छौ? Are you free? Free भनेको फुर्सदमा। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ भनेर कसरी सोध्ने त अंग्रेजीमा? Where are you? Where are you? म यहाँ छु। I am here. I am here.
तिमी कहाँ जाँदैछौ भन्न चाहिँ Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
तिमी कहिले आउँछौ भनेर सोधौं। When will you come? भविष्यको कुरा गर्दा हामी will verb को प्रयोग गर्छौं। When भनेको कहिले, will को प्रयोग गरेर when will you come? अहिले भन्न चाहिँ now, N-O-W, now. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु भन्न working. आज हामी एकदमै सर्ट एन्सरहरू सिक्दैछौँ। Working. तिमीलाई के चाहियो? What do you want? What do you want? मद्दत मात्र भन्न help, H-E-L-P, help.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
के तिमी भात खान्छौ? Do you eat rice? राइसको अर्थ हो भात। Do you eat rice? हो, खान्छु। Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? हो भन्नुपर्दा सजिलै yes, yes. के तिमीलाई कफी मन पर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन। No, I don't like. No, I don't like.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? Yes, yes. के तिमी दैनिक पढ्छौ भन्न चाहिँ Do you study daily? D-A-I-L-Y, daily. डेलीको अर्थ हो दैनिक अथवा दिनदिनै। Do you study daily? हो भन्न yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can you help? हो भन्न चाहिँ yes, yes.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
के तिमी आउन सक्छौ भनेर सोध्न Can you come? Can you come? हो भन्न yes, yes. के तिमी पर्खन सक्छौ? Can you wait? वेटको अर्थ हो कुर्नु अथवा पर्खनु। Can you wait? हो भन्न yes, अँ भनेको हो यो। Yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति भन्न चाहिँ a little, a little.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ अथवा हो भन्न। Yes. Yes. के तिमी थाकेको छौ? Are you tired? Tired को अर्थ हो थाकेको। Are you tired? अँ अथवा हो। Yes. Yes. के तिमीलाई भोक लागेको छ? Are you hungry? Hungry को अर्थ हो भोक लागेको। Are you hungry? हो अथवा अँ। Yes. Yes.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
के तिमीलाई तिर्खा लागेको छ? Are you thirsty? Are you thirsty? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी तयार छौ भन्न चाहिँ? Are you ready? Ready को अर्थ हो तयार। Are you ready? हो अथवा अँ भन्न। Yes. Yes. के तिमी ढिलो भयौ? Are you late? Are you late? होइन भन्न चाहिँ? No. No.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के यो सजिलो छ भनेर सोधौं त? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy? हो अथवा अँ भन्न। Yes. Yes. के यो गाह्रो छ भनेर सोध्न चाहिँ? Is it hard? Easy को अर्थ सजिलो र हार्ड को अर्थ हो गाह्रो। Is it hard? होइन भन्न। No. No. के यो तिम्रो हो? Is this yours? Is this yours? हो भन्न चाहिँ? Yes. Yes.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
के त्यो साँचो हो? Is that true? True को अर्थ साँचो। Is that true? हो अथवा अँ भन्न चाहिँ? Yes. Yes.